गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरुर् साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। हे कृष्ण करुणा सिन्धे दीनबन्धो जगतपते गोपेश गोपिका कान्ता राधा कान्त नमस्तुते। स्वस्ति न इन्द्रो श्रवा स्वस्ति न पूषा विश्वदेवा स्वस्ति न स्त्रास्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु। कति मिठा शब्द, कति मिठा शब्दको सँगालो छ। यो शुभ मुहूर्तमा, शुभ दिनमा, शुभ बिहानीमा हेर्न पर्ने शब्द यी हुन्। अब त्यस्ता शब्दहरू हेर्दा कति मिठा शब्दहरूको सँगालो। यो वेदव्यासको then हो। वेदव्यासले यो लिपिबद्ध गरेर छोड्नु भएको। त्यस कारणले हामी वेदव्यासलाई साहित्यका शिखर पुरुष त्यसै भनिएको होइन। वेदव्यासले यस्ता शब्दहरू, गुरु शिष्यका शब्दहरू, सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विना वदितमस्तु मा विद्विषावहै, यस्ता गहन शब्दहरू साहित्यका शिखर पुरुष वेदव्यासले दिएर छोड्नु भएको छ। यो जगतको सृष्टि हुनुभन्दा अगाडि जुन एउटा निराकार स्वरूप ब्रह्मबाट एउटा शब्दको पूर्ण भयो यस जगतमा, पूर्ण भयो परमात्माबाट, त्यो अपौरुषीय भन्छन्। कुनै पुरुषबाट बनेको होइन, अपौरुषीय परमात्माबाट पूर्ण भएका शब्दहरू, निस्केका वाणीहरू जो आकाशमा गुन्जिरहेका थिए, त्यो थियो सृष्टिको विधान। कसरी सृष्टि गर्ने भनेर एउटा सूत्र परमात्माबाट प्राप्त भएको थियो। त्यही सूत्रको आधारमा यो जगतको सृष्टि भयो। र त्यसमा त्यो बखतमा के थियो भने मैथुन क्रिया थिएन। मनबाट, विचारबाट सन्तानको उत्पत्ति हुन्थ्यो। मानसपुत्र, अष्टचिरञ्जीवी, सप्तऋषि यी मानसपुत्र हुन्। मनबाट उत्पत्ति भएका, शरीरका अङ्ग, विभिन्न अङ्गबाट उत्पत्ति भएका तिनीहरूले त्यो विधान जुन परमात्माबाट प्राप्त भएको विधानको अनुसारले यो जगतको सृष्टि सम्पन्न गरे। त्यो विधानभित्र रहेर, त्यो सूत्रवत हिसाबको विधान थियो र त्यही विधान द्वापर युगको मध्यतिर आजभन्दा धेरै वर्ष अगाडि, लगभग कलियुगकै आयु हुन्छ 4,32,000 भने मध्य आधा त कलियुगले पनि भोग गरिसक्यो होला। 2 लाख वर्ष लगभग द्वापरको मध्य भनेपछि त्यो पनि 6,65,000 वर्षको आयु भएको, त्यसको पनि 3 लाख लगभग 4-5 लाख 5-6 लाख वर्ष अगाडि लेखिएको ती शब्दहरू, त्यो आकाशमा जो गुन्जमान भएका शब्दहरू जो श्रुतिमा आधारित थिए, उसले भन्ने, उसले सुन्ने, उसले भन्ने, उसले सुन्ने, तिनै शब्दहरूको सँगलाई समेटेर वेदव्यासले लिपिबद्ध गरिदिनु भयो त्यो शब्दहरूलाई र त्यसको नाम वेद राखिदिनु भयो। त्यो वेद अहिले हाम्रो तपाईँ हाम्रो हातमा भएको वेद त्यही वेद हो, जो सृष्टि हुनुभन्दा अगाडि फुरण भएका, परमात्माबाट फुरण भएका शब्द हुन्। अपौरुषीय भन्छन् वेदलाई। त्यो वेद फेरि जो कोहीले बुझ्न गाह्रो छ, सिधासिधी वेद बुझ्न गाह्रो छ, त्यो सूत्रवत हिसाब छ। त्यो सूत्रवत हिसाबलाई अलि प्रस्ट्याउँदै वेदव्यासले एक पाटो त्यो लेख्नुभयो भने अर्को पाटो त्यो बेलासम्म ऋषि महर्षिहरूले दिएका वाणीहरू, सूत्रहरू यो जीव जगतको सुरक्षा भलाइको निम्ति गरिएका सिद्धान्तहरू समेत त्यसमा लेखियो। दुई पाटो, एक पाटो त्यो ती वाणी, दोस्रो पाटो ती ऋषि महर्षिहरूका विचारहरू। त्यो द्वापरयुगको मध्यतिर त्यसलाई लेखियो। आजभन्दा 6 लाख 5-6 लाख वर्ष अगाडि लेखिएको वेद जुन तपाईँ हाम्रो हातमा छ। वेद मात्र होइन, पुराणहरू, उपपुराणहरू, गीता भागवतहरू त्यही लेखिएका हुन्, जो व्यास गुफामा लेखिएका शब्दहरू हुन्। वेद त्यति अगाडि सुरुवात भएको वेद, भागवत गीता, पुराणहरू, ब्रह्मसूत्र आदिहरू त्यो बेला लेखिएका हुन्। त्यो त्यसैमा भएका शब्दहरू यी शब्द सहना भवतु सहना भुनक्तु सह वीर्यं करवावहै तेजस्विना वदितमस्तु मा विद्विषावहै। यो शब्दले यस्ता शब्दहरू छन्। र कुनै पनि व्यक्तिले कहीँबाट केही नयाँ कुरा सिक्यो भने त्यसको स्रोत वेद नै हो, वेदमा छ। र हरेकले अझै यसको धेरै समयसम्म यदि खोज अनुसन्धान गर्ने हो भने त्यो वेदमै हेर्न पर्ने हुन्छ। जस्तो धनुर्विद्या हेर्न पर्यो, धनुर्वेद छ, त्यसले कति दिएको छ, कति दिएको छ। आयुर्विद्या हेर्नु पर्यो, आयु आरोग्य वेदमा छ। जस्तो योग, योगा, ध्यान वेदमा छ। अनि ज्ञान के हो, ज्ञान ब्रह्मज्ञान के हो, आत्मज्ञान के हो, संसार ज्ञान के हो, यी सबै कुरा हेर्न पर्यो भने वेदले हेर्छ, वेदमा प्रष्ट गरिएको छ। अब भविष्यवाणी, जसलाई ज्योतिष भन्छन्, भविष्यवाणी गर्नु पर्यो, त्यहीँ उल्लेख छ। मन्त्रतन्त्रको शक्तिको त्यहाँ हेर्न पर्यो, त्यसमा उल्लेख छ, वेदमा उल्लेख छ। अब सुरसार सङ्गीतको विषयमा अनुसन्धान गर्न पर्यो, त्यहीँ छ। त्यस अर्थले अब खगोल भूगोलको हेर्न पर्यो, त्यहीँ छ। के छ यस जगतमा, पृथ्वीमा के के छ, कहाँ कहाँ के के छ, त्यही वेदमा छ। त्यस अर्थले वैज्ञानिकहरू त्यसमा धुरन्धर लागेर, अहिले धुरन्धर लागेर वेदको अनुसन्धान गर्नुपर्ने अवस्था देखा परेको छ। किन भन्दाखेरि अबको अवस्था भनेको यो जगतको विषयमा ठुलो खोज अनुसन्धान गर्ने अवस्था त्यो वेदमा छ। वेदको पहिला वेदलाई शब्द शब्द केलाउनु पर्ने हुन्छ। वेदको खोज गरेर शब्द शब्द केलाएपछि यो जगतमा कहाँ के छ भन्ने कुरो वेदले प्रष्ट देखाएको कुरो छ। त्यो अपौरुषीय शब्दहरू हुन्। फेरि यसै वेद बुझिन्न है, वेद बुझ्नको लागि अनुशासन हुनुपर्छ। यो फेरि त्यो हेरे थाहा हुन्छ, हेरे थाहा हुने कुरो यसै बुझ्दैन। त्यसमा एउटा सिस्टम विधि सम्बद्ध जानुपर्ने हुन्छ। विधि सम्बद्ध अनुशासित बनेर सात्विक आहार सत्वगुणयुक्त बनेर सात्विकी आहार प्रयोग गरेर गुरुको निर्देशन अनुसार, गुरुको आज्ञा अनुसार, आशीर्वाद अनुसार गुरुको वेदमा हेऱ्यो भने वेदले सबै कुराको प्रश्न गरेको छ। समाज समुदाय कसरी बस्ने, वसुधैव कुटुम्बकम। कुटुम्ब को को हुन्? कुटुम्ब मानव मानव मात्रै होइन, पशु पनि कुटुम्ब हुन्। पशुलाई समेत श्रद्धा गरिएको छ, पशुलाई समेत माया गरिएको छ। वसुधैव कुटुम्ब मानिएको छ, पशु समेत, रुख बिरुवा समेत। त्यस अर्थले वेदले त्यति कुरा दिएको छ। वेदले हामी भन्छौँ हाम्रो नाम के हो? तपाईँको नाम? मेरो रामकृष्ण हरि शिवशङ्कर, कसैको नाम त्यो भनिएको छ भने यो पञ्चभौतिक दियलाई हेरेर हामी नाम भन्छौँ। तर शास्त्रले त्यो दिय मात्रै हेर्दैन, शास्त्रले भित्र समेत हेरेको हुन्छ। के छ यो दियभित्र, कति तत्त्व छ, कसरी बनेको छ? यो सोलो डोलो जुन दिय छ नि, यो शरीर, यो शरीरभित्र के के छ त्यो समेत कुरालाई उसले उजागर गरेको छ वेदले, शास्त्रले। शास्त्रको मूल त वेद नै हो। वेदले जस्तो एक दिनको कुरा हो, रामचन्द्र भगवान बाहिर घुम्दै हुनुहुन्थ्यो, हनुमानजीको कुटियातिर पुग्नु भएछ र हनुमानजीको कुटियामा त ढोका बन्द रहेछ। अनि राम बाहिरबाट बोलाउनुहुन्छ, को छ भित्र, को छ भित्र? अनि हनुमानजीले चिनिहाल्नुभयो राम आइपुग्नु भएछ र उहाँले एउटा शब्द भन्नुहुन्छ, दियदष्टातु दासोहम जीवदष्टातु दंसकम आत्मदष्टातु मे बाहम इति मे निश्चयामति। भगवान दिएको हिसाबले हेर्नुहुन्छ भने म दास हुँ, तपाईँ मालिक हो। दिएको यो दिएको दृष्टिले हेर्नुहुन्छ भने, जीवको दृष्टिले हेर्नुहुन्छ भने तपाईँ भगवान म भक्त हुँ। आत्माको दृष्टिले हेर्नुहुन्छ भने तपाईँ जो हो म त्यही हुँ। अब तपाईँको मतीले जे देख्छ त्यही भन्नुहोस् अब भनेर उहाँले जवाफ दिनुभयो। यो शास्त्रले त्यहाँसम्म भित्रसम्मको परिचय दिन्छ। यसको नाम रामकृष्ण श्याम, हामी यही मात्रै हेरेका छौँ। तपाईँको नाम के भन्दा रामकृष्ण श्याम हरि गोपाल, यसको नाम। शास्त्रले कुनको नाम सोध्नु हो, कसलाई सोध्नुभयो? आत्मा हो भने तपाईँ जो हो म त्यही हुँ। जीवको सोध्नुहुन्छ भने तपाईँ मालिक, तपाईँ भगवान, म भक्त हुँ। यो देहको हिसाबले हेर्ने भने तपाईँ मालिक, म दास हुँ। ल हेर्नुहोस् कहाँसम्म भित्र घुस्यो। त्यस अर्थले यसले त्यसरी घुस्रेर त्यहाँभित्रसम्म हेरेको हुन्छ। त्यो वेदले त्यसको लागि सङ्केत गरेको छ, हेरेको छ। त्यस अर्थले हामी त्यो वेदलाई अनुसन्धान गरौँ। त्यो धेरै पुरानो ग्रन्थ हो, त्यहाँ धेरै कुरा समेटिएको छ। अहिले केही पछि यो त हिमालबाट सुरु भयो त्यो बेलामा। यस हिमाल कैलाश पर्वत भन्छ नि, कैलाश पर्वत, कैलाश पर्वतमा भोले बाबाले त्यहाँ बसेर दरबार एउटा बनाएर शिवशङ्करले त्यहाँ बसेर दरबार बनाएर त्यहाँबाट यस जगतको सृष्टि गर्नुभएको छ। र त्यो पहाडको नाम कैलाश पर्वत राखिन्छ। कैलाशपति भोले बाबा, शिव बाबाले गरेको हुँदा त्यो कैलाश पहाडमा, कैलाश पर्वतमा त्यहाँबाट जगतको सृष्टि भएको हुँदा त्यो जगत, त्यो पहाडको नाम हामीले कैलाश पर्वत भनिन्छ। अहिले पनि हामी कैलाश पर्वत कुन हो भन्दा यो त्यो ठाउँमा हो। अब त्यो ठाउँमा त्यो बेलादेखि गरिएको सृष्टि यहाँबाट गरियो। सबै पहाड पर्वत, कुनै पनि हिमाल पहाड पर्वतमा ऋषि महर्षिहरूको वास त्यही हिमाल पहाड पर्वतमा छन्। वेदव्यासले व्यास गुफा त्यो पहाडको फेदीमा बसेर गर्नुभयो।
वेदव्यासले। त्यस्तै हरेक जिल्लामा हरेक ठाउँमा ऋषि महर्षिहरूका शिलालेखहरू देखा परेका छन्। जस्तो स्वर्गकी गङ्गा पृथ्वीमा झार्न पर्यो, अवतरण गराउनु पर्यो, पृथ्वीलाई शुद्ध बनाउनु पर्यो, पवित्र बनाउनु पर्यो, यहाँका मानव जीव जीवात्मालाई पवित्र बनाउनु पर्यो। किन भन्दा यो कलियुगको सुरुवात हुन सक्छ। त्यसपछि यहाँ मान्छे पापी हुन्छन्, तिनको शुद्ध बनाउने केबाट त, कोबाट भन्दा स्वर्गमा बगेकी गङ्गालाई यस जगतमा झार्ने भनेर झार्ने काम हुँदाखेरि त्यो हिमालको कोखमा झारिन्छ, जहाँ शिवजी कैलाश दरबारमा बस्नुहुने कैलाशपतिले आफ्नो शिर राखिदिनुहुन्छ, यहाँ अवतरण गर भनेर। र त्यस ठाउँमा गङ्गा अवतरण गर्छिन्। केही समय त त्यो शिरमा हराउँछिन् र फेरि त्यहाँबाट निक्लेर बग्न थाल्छिन्। शिवको कालो कपालमा बाट बगेको हुँदा उनको नाम काली रहन पुग्यो। त्यो मुक्ति क्षेत्रमा जहाँ स्नान गरे दर्शन गरे मुक्त हुन्छ भन्ने हाम्रो जनविश्वास छ, त्यस क्षेत्रमा गङ्गा अवतरण गरेकी छन्, जसलाई हामी मुक्तिनाथ भनेर स्नान गर्न जान्छौँ। त्यो क्षेत्रमा गङ्गा मात्रै झरिनन्, गङ्गाको साथमा शिला पनि झरेका छन्, ढुङ्गा पत्थरहरू, जसलाई हामी ती शिलाहरूलाई शिला समेत त्यहाँ झरेका छन्। त्यो त्यस क्षेत्रमा झरेका छन्, शिला समेत झरे। त्यो त्यस कारणले त्यो क्षेत्र जहाँ परमात्माको दृष्टि बन्यो, जहाँ परमात्माको पाउले स्पर्श गर्यो, त्यस क्षेत्रमा ती शिलाहरू देखा परे, जसलाई हामी ती शिलाहरूलाई हामी शिवलिङ्ग, शिव भनिन्छ। शिवलिङ्गहरू, ती शिलाहरू त्यहाँ देखा परे र ती शिलाहरू त्यहाँबाट हामी हरेक मन्दिरमा ती शिला राख्छौँ। त त्यसरी यो जगतको मा जो जहाँ ती गङ्गा जुन जुन ठाउँमा बग्दै गइन् त्यस त्यस ठाउँमा शिवलिङ्गको स्थापना भयो। शिवको शिरबाट बगेकी हुँदाखेरि त्यस त्यस ठाउँमा शिवलिङ्गहरू स्थापना भए। ती शिवलिङ्ग र व्यास गुफा जहाँ बसेर व्यासले यी शास्त्रको लेखन कार्य गरिदिनु भयो र ती गङ्गा घुम्दै घुम्दै गइन्, जुन ठाउँमा घुम्दै घुम्दै गइन् त्यो ठाउँमा पनि सायद शिवलिङ्गहरू बनेका छन्। शिवलिङ्गहरू त्यो ठाउँमा पनि छन्, 12 ज्योतिर शिवलिङ्गहरू छन् त्यो ठाउँमा। ती ठाउँ ठाउँमा जहाँ जहाँ ती काली गङ्गा बग्न पुगिन् ती ठाउँमा शिवलिङ्गहरू छन्। त्यस ठाउँमा ती स्वर्गबाट खसेका पत्थर जो छन् शालिग्राम भन्छन् तिनलाई, शालिग्राम। त्यस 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 शिवलिङ्ग स्थापना भएको जग्गामा शालिग्रामको अवतरण भएको छ, नत्र अन्य क्षेत्रमा शालिग्राम पाइँदैन। त्यसर्थले हरेक मन्दिरमा शालिग्राम राख्नुपर्ने आवश्यक हुन्छ, बल्ल पुरो हुन्छ शालिग्रामको। र सके घरमा पनि शालिग्राम राखेर शालिग्रामको पानी स्पर्श गरेपछि, पानी खाएपछि त्यो मान्छेको आयु आरोग्य बढ्छ र त्यसमा विघ्न बाधा टर्छ भन्ने विश्वास छ। हो, परमात्माको स्पर्श गरेको शालिग्राम त्यो ठाउँमा मात्रै पाइन्छ, अन्त पाइँदैन है। शालिग्राम जहाँ हो त्यहाँ पाइन्छ, अन्त पाइन्न। त्यसर्थले त्यहाँको शालिग्राम हरेक मन्दिरमा राख्न पर्ने, राखेपछि त्यो पुरो हुन्छ, अन्यथा पुरो नहुन सक्छ, अपुरो हुन सक्छ। त्यसर्थले त्यस क्षेत्रको शालिग्राम हरेक मठ मन्दिरमा, हरेक शुभ कार्य शुभ क्षेत्रमा राखे झन् शुभ क्षेत्र हुन जान्छ। प्रत्येक घरमा शालिग्राम राख्नुपर्ने आवश्यक छ है। त्यस अर्थले त्यो क्षेत्र त्यहाँ त्यसरी बनेको छ। र अब त्यसको लागि यो मानव हो, यहाँ यो त्रिगुणयुक्त छ, सत्व रज तम। आहार विहार तीन किसिमका छन्, सात्विकी, राजसी, तामसी, तीन किसिमका आहार छन्। अनि मायाको प्रभाव प्रशस्त छ। प्रकृति र पुरुषबाट यो जगतको सृष्टि भएको छ। एउटा प्रकृति एउटा पुरुषबाट जगतको सृष्टि भएको छ। प्रकृतिले संसार जमाउने, नरक आदिमा समेत भर्ने, पुरुषले स्वर्ग वैकुण्ठ पुर्याउने, यो विधानभित्र बसेर जीवनयापन गर्नुपर्छ भनेर वास्तविकतातिर ढल्काउने पुरुषको काम। प्रकृतिको काम अब जस्तो हुन्छ त्यस्तै गर्ने, जहाँ हुन्छ त्यहीँ गर्ने, मिठो खाने मिठो लाम्ने, ऋणम कृत्वा घृतम पिबेत, ऋण गरेर नि घिउ खाने, आनन्दसित बस्ने, कहाँको यो दुःख गर्ने भन्ने प्रकृति त्यो किसिम छ। अब यो देहलाई कुन कुन अवस्थामा राख्ने त, कसरी दिएको यो शरीर, यो जीवन यापन कसरी गर्ने त, एउटा नीति नियम पनि अलिकति बुझ्न पर्ने हुन्छ। त्यसमै हाम्रो शास्त्र भन्छ, पहिला मानव बन। मानव कसरी बन्ने त? मानव बन्नलाई त्यस शास्त्रमा दिएको छ, शास्त्र यो यत्र गच्छन्ति तत्र गच्छन्ति मानव। शास्त्रले जुन बाटो हिँड भनेको छ त्यो बाटो हिँड्नेलाई मानव भन्छन्। शास्त्रले दिएको बाटो समातेर हिँड्ने त्यो मानव हो। म त यो यत्र गच्छन्ति तत्र गच्छन्ति बानर, मनले जे जे भन्छ मनका पछि लागेर हिँड्ने, मनका पछि लागेर भोजन ग्रहण गर्ने, मनका पछि लागेर हिँड्ने डुल्ने मान्छे त्यो मानव स्वरूपको भए पनि त्यो मानवको स्वरूप स्वभाव होइन, त्यो बाँदरको स्वभाव हो। त्यसर्थले बानर स्वभावसित बाटो बसेर हुँदैन, मानवको स्वभाव अनुसारले काम गर, जीवनयापन गर भनेर भन्यो। ऊ मानव बनेर जीवनयापन गरेपछि अब के हुन्छ भने परमात्माले ती बाणीहरू दिए, बाणीहरू छन् यहाँ सूत्रवत हिसाबका सूत्रहरू, जीवनयापनका सूत्रहरू, कसरी मेलमिलाप, समाज कसरी जाने, कसरी बस्ने, कसरी राज्य व्यवस्थापन गर्ने, कसरी आफ्नो पारिवारिक जीवन यापन गर्ने, कसरी शासकले शासन गर्ने, हरेक कुरा वेदले, ऋग्वेदमा यो कुराको उल्लेख गरिएको छ। ऋग्वेदमा कसरी समाज निर्माण गर्ने, कसरी एक आपसमा मेलमिलाप गर्ने, ऋग्वेदमा यसमा उल्लेख गरिएको छ। त्यो विधानको वेद भनिन्छ त्यसलाई। हरेकको विधान, हुन त विधान सबै विधान हो, त्यही पनि त्यस मध्येमा विधानको वेद भनेर ऋग्वेदलाई भनिएको छ। हरेक छ, हरेक किसिमका समाज समुदाय। र यजुर्वेद कार्यान्वयन कसरी कार्यान्वयन गर्ने, विधान त हो, विधानको कार्यान्वयन कसरी गर्ने, यो तरिकाले कार्यान्वयन गर्ने, त्यो हरेकमा कसरी पुर्याउने, कसरी त्यसलाई हरेकको मन मनमा, हरेकको क्षेत्र क्षेत्रमा कसरी त्यसको प्रसारण गर्ने, पुर्याउने र तिनलाई विधान अनुसार चलाउने यजुर्वेद। सामवेद, सामवेदले कसरी ती परमात्माको प्रिय प्रार्थना, सम्बोधन, सम्मान कसरी गर्ने, स्वर सार सङ्गीत कसरी, मनोरञ्जन समेत कसरी दिने, स्वर कसरी सार सङ्गीत कसरी गर्ने, कस्तो गर्ने, कसरी गर्ने, त्यो विषयमा र ती त्यस्ता महात्माहरू, त्यस्ता परमात्माहरूको लागि प्रार्थना कसरी गर्ने, उनको लागि के शब्द सम्मान टक्राएर उनको सेवा सुसार गर्ने, सानोलाई कसरी माया गर्ने, ठुलोलाई कसरी सम्मान गर्ने इत्यादि कुरा सामवेद। मन्त्रवेद कसरी मन्त्रबाट कसरी काम सिद्ध गर्ने, यान विमान कसरी निर्माण गर्ने, कसरी गर्ने यान विमानहरू, समाजको कसरी, अब कसरी यो जगतको कुन ठाउँमा के छ खोज अनुसन्धान कसरी गर्ने, मन्त्रबल कसरी प्रयोग गर्ने, कसरी जाने इत्यादि कुरा अथर्ववेदले यो कुरालाई प्रष्ट गर्ने, यो कुरालाई प्रष्ट गर्ने गर्यो। त्यो कुरा वेदमा, स्वयं वेदमा छ। एकैछिन भनेर त यो कुरो कहाँ सम्भव होला र, तर साधारणतया यसरी भागभन्डा गरिएको छ। र त्यही भित्रका पाठहरू, त्यही भित्रका अध्यायहरू, त्यही भित्रका भित्र रहेका, त्यही भित्र नासदीय सूक्त भन्ने सूक्तहरू छन्। सूक्त भनेको पाठ अध्याय। सूक्तहरूले यो जगत, यो पृथ्वीको खगोल भूगोलमा के छ त, कहाँ छ भन्ने केही सङ्केत गर्न खोजेको छ। भूगोलमा के छ, खगोलमा के छ, सूर्य चन्द्र आदि कसरी बने, सूर्य कसरी बन्यो, कसरी बल्यो, इन्धन चाहिँदैन बलिरहनलाई, बत्ती बलिरहन इन्धन चाहिँदैन, कति वर्षको ग्यारेन्टी हो, के के सामानले हालेर बन्यो, सामान के छ त्यहाँ टल्किरहने बलिरहने, त्यो विषयमा वेदले के बोलेको छ, के भन्छ वेदले, अनुसन्धानको विषय छ। त्यसको लागि हो, त्यसको लागि यति पुरानो जुन क्षेत्रबाट वेदको शास्त्रहरू लेखिए त्यो क्षेत्रमा बसेर, त्यही क्षेत्रमा बसेर यसको अनुसन्धान गर्नुपर्ने आवश्यक छ। किन भन्दा त्यो कण त्यो क्षेत्रमा सायद वेदका ध्वनिहरू अझै पनि गुन्जिरहेका हुन सक्छन्, त्यहाँको ढुङ्गो माटाले बोल्न सक्छ, त्यहाँ त्यो उर्वरा भूमि हो, त्यो उर्वरा भूमिमा वेदको अनुसन्धान गरियो भने जहाँ बसेर त्यो छिटो अति प्रभावकारी हुन सक्छ। र त्यस क्षेत्रमा बसेर खुबीवाला क्षमतावानहरूले वेदको अनुसन्धान गरेर त्यो केही के छ खगोल भूगोलभित्र त्यसको अनुसन्धान, मन्त्रको विषयमा के छ, सामवेदले के भन्छ, यजुर्वेदले के भन्छ, ऋग्वेदले के भन्छ, धनुर्वेदले के भन्छ, अथर्ववेदले के भन्छ, त्यस विषयमा अनुसन्धान गर्नु आजको आवश्यक छ। र यसमा यहाँका ठुल्ठुला वैज्ञानिकहरू त्यस ठाउँमा लाग्नलाई पनि हामी अनुरोध गर्छौँ। र त्यसको साथसाथै परमात्माले हरेक मानवको यो मस्तिष्कमा ज्ञानको भकारी राखिदिएको छ। यो मस्तिष्कमा यहाँ ज्ञानको भकारी छ, ठुलो भकारी छ। कति छ कति छ ज्ञान कसैलाई थाहा छैन, कति ज्ञान छ कति ज्ञान छ। त्यो ज्ञान हो ऋषि महर्षिहरूले 40-50% प्रयोग गरे होलान्, अरू त्यो ज्ञान यथावत छ, हरेकको मस्तिष्कमा छ। वैज्ञानिकहरूले 20-25% प्रयोग गरे होलान्, कवि कलाकार वैज्ञानिकहरूले गरे होलान्, अरू त्यसै छ। तपाईँ हाम्रो त 5-10% पनि प्रयोग भयो कि छ कि छैन। त्यो ज्ञानको भण्डार हो। यहाँ त्यस्तो ज्ञानको भण्डार लिएर मान्छे आज दुःख पाएर तडपिएर हिँडेको छ, तडपिएर हिँडेको छ, शान्तिको खोजी गरेको छ। जो शान्तिको भकारी आफ्नो टाउकोमा छ ऊ शान्ति छैन।
किन उसले झिक्न जानेन। दराजभित्र पैसा छ, कोठामा पैसा छ, चाबी खोल्न सकेन, त्यो पैसा त्यहाँ त्यत्तिकै रह्यो, यहाँ बोक बोकै बसिरहेको छ। क्षमता, यो क्षमताको प्रयोग गर्न नजानेर त्यसको लागि प्रयोग गर्ने कला प्रयोग कसरी गर्ने भन्ने विषयमा त्यो त्यसै हुँदैन। यी अपौरुषीय शब्द, यी वेदका अपौरुषीय शब्द, यो शब्द त्यसै आउँदैन। चाबी खोल्नुपर्छ। चाबी नखोलिकन सवारी साधन चल्छ, चढेर मात्रै चल्दैन। चाबी खोल्न पर्यो। चाबी नखोलिकन कोठाभित्र पस्न सकिन्छ? सकिँदैन। चाबी नखोलिकन दराज खोल्छ? खोल्दैन। चाबी चाहियो, त्यसको चाबी लक खोल्नु पर्यो। लक खोल्नको लागि त्यस्तै किसिमको अनुसन्धान, अनुभवी हुनु पर्यो, ज्ञान हुनु पर्यो। आफू जानिएन, गुरु चाहियो। हरेक गुरु नभएसम्म त केही पनि हुँदैन। यो हाम्रो छिमेक संसारमा पनि गुरु नभएसम्म केही कुरा हुन्छ र? नयाँ कुरा सिक्नलाई गुरु नै चाहिन्छ। अब यसको क्षमता खोल्नको लागि गुरु चाहियो। शिवको तेस्रो नेत्र भन्छन् नि, के हो तेस्रो नेत्र भनेको? शिवका तीनटा नेत्र हुन्छन्, दुईटा यी नेत्र बाहिर हेर्ने, एउटा तेस्रो नेत्र यहाँ छ अरे, यहाँ हेरी यसमा निधारको बीच भागमा हो। त्यो क्षेत्रमा वा खोल्नको लागि, यो ज्ञानको भकारी खोल्नको लागि चाबी चाहियो। त्यो त्यसमा कति ज्ञान छ भन्ने कुरो चाबीले यो खोल्नु पर्यो। त्यसको लागि अनुभवी गुरु चाहिन्छ। कस्तो गरी हुन सक्दछ ज्ञान प्राप्ति, संसारबाट कसरी हुन सक्छ मुक्ति, वैराग्य प्राप्त अनि के गरी हुन्छ कहिले, विस्तारपूर्वक बताउनुहोस् क्रमैले। जनक महाराज अष्टावक्र मुनिलाई सोध्नुहुन्छ, कथम ज्ञानमवाप्नोति कथम मुक्ति भविष्यति वैराग्य च कथम प्राप्य मेतत् ब्रूहि पितामह। प्रभु भनिदिनुहोस्। तदिति पाणिपातेन परिप्रश्नेन सेवया उपदेशन्ति ते ज्ञान ज्ञानिन तत्त्वदर्शिनी। तत्त्वदर्शी ज्ञानीले ज्ञानीको पासमा गएर सोध्यो भने यो चाबी खुल्छ र यो ज्ञानको भकारीबाट ज्ञान झिक्न सकिन्छ। अहिले यदाकदा ध्यान योग भनेर सुनिन्छ, योग गर्ने, चित्तवृत्ति निरोधस्य योग, चित्तवृत्ति निरोध, योगबाट चित्तवृत्तिलाई निरोध रोक्न सकिन्छ। यदाकदा ध्यान योग, ध्यान शिविर, ज्ञान शिविर भन्ने यदाकदा सुनिएको छ, त्यो पनि राम्रो पक्ष हो। त्यो ध्यानबाट यो शक्ति झिक्न सकियो, यो शक्ति ध्यानबाट, ध्यान योगबाट यो शक्ति, यहाँको शक्ति झिक्न सकिन्छ ध्यान गरेर। गुरुले यो कुरो भन्नुहुन्छ, गुरुसित जानुपर्छ। र हामी भन्छौँ हाम्रा नानी बाबु नानीलाई, बाबु आज परीक्षा छ, विषय अलिकति जटिल छ, तिमी ध्यानसित पढ। ध्यान भन्नाले यसलाई यहाँ राखेर यहाँ सोचेर ध्यान गर, त्यसपछि पढ त कस्तो आउँछ। हामी जाने नजाने नि ध्यान भन्न त हामीले भनियो नि त होइन, भनेर भनियो। त्यसरी ध्यानसँग पढ्यो भने उसलाई आउँछ पनि, उसले परीक्षा सहजसित पास गर्न सक्छ। ध्यान, यसको ध्यान गर्ने, परमात्माको ध्यान गर्ने, ध्यान गर्ने अनि पढ्ने। त्यो ध्यान गर्नलाई गुरुसँग जानेकासित जान पर्यो, जानेकालाई गुरु भनिन्छ होइन, जानेकासित जान पर्यो ध्यान गर्न। अब जानेकालाई गुरु भनिन्छ, नजान्नेले गुरु शिष्य परम्परा भन्ने हाम्रो छ। यो हाम्रो शास्त्रले भनौँ गुरु शिष्य परम्परा हो हाम्रो। गुरुले भन्ने शिष्यले सुन्ने, गुरुप्रति श्रद्धा गर्ने, शिष्यप्रति माया गर्ने। वसुधैव कुटुम्बकम, सबै कुटुम्ब सबै मित्र हुन् हाम्रा, कोही पराए छैन, सबै मित्र हुन्। किन एउटै धर्म, एउटै संस्कृति, एउटै वेदभित्र बसेका सबै दाजुभाइ हुन्, एउटै वेद हो। त्यसर्थले गुरु शिष्य परम्परा त्यो झिक्नको लागि गुरु हो। अब विषय वासनालाई पर हटाएर सात्विक जीवन यापन गर्दै जीवन विषय वासनालाई हटाएपछि एउटा ज्ञानको माहौलमा पुग्छ, ज्ञानको माहौलमा पुग्छ, ज्ञानको माहौलमा पुग्छ र ज्ञान उसले आर्जन गर्न सक्छ। त्यो ज्ञानबाट यो झिक्न सकिन्छ। अब त्यस कारणले त्यो हिमालबाट त्यो परमात्मा पहिलो खुट्टो टेका त हिमालबाट सुरु भयो। हिमालबाट जब जनसङ्ख्या वृद्धि हुँदै हुँदै गए, तराईतिर बस्दै बस्दै गए, ब्रह्म एको ब्रह्म द्वितीय नास्ति, एउटा ब्रह्म मात्रै छ, अरू केही पनि छैन भनिन्छ। हो, छन त हजार किसिमका भाँडाहरू छन् माटाका, तर अनुदान कारण त माटो हो। माटाका भाँडा छन्, अनुदान कारण माटो हो। तर सुनका धेरै किसिमका गहना छन्, अनुदान कारण सुन हो। त त्यस्तै हरेक जीव छन्। पहिला त निराकार स्वरूप ब्रह्म मात्रै हो। अहमेव समव्याघ्रे नान्यद्यत सतसपरम पश्यदाह यदैचत्तु यो वाशिष्य सोमहम भन्यो। ब्रह्म मात्रै हो, अरू केही पनि छैन। यो देखिएको यो के प्रतीति हो, अहिले छ भरे छैन, प्रतीति। हामी के भने अगाएपछि भान्सा बिर्सनी बानी भएको कारणले के हो, किन चाहियो, के हो, हाम्रोमा छैन, ईश्वर छैन, केही छैन भनेर हामी भन्छौँ। आमा छैन, बा छैन पनि भन्छौँ। तर अगाएपछि भान्सा बिर्सनी बानीले गर्दा भोलि मलाई भोक लाग्छ भनेर बुझ्यो भने भान्सा भुल्दैन। त्यस अर्थले अगाएपछि भान्सा भुल्ने बानीले गर्दा हामी अलिकति पछि पनि परेका छौँ र भोलि आवश्यक पर्यो भने भान्सामा जसरी नगई हुँदैन। त्यस्तै हामी हिमालमा छौँ। हिमालबाट हाम्रो सुरुवात भयो कैलाश दरबारदेखि, कैलाश पहाडदेखि। त्यहाँबाट बिस्तारै जनसङ्ख्या बढ्दै बढ्दै गयो, तराईतिर बढ्दै बढ्दै गए, बढ्दै बढ्दै गए। खोज अनुसन्धान भयो, जहाँ पानीको टापुले छोड्यो, पानीले छोड्यो, समुद्रले छोड्यो, त्यस टापुमा हुँदै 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 गएर विस्तार हुँदै हुँदै गयो। अब त्यो विस्तार हुने हुने हुँदै हुँदै जाने क्रममा कहाँ पुग्यो? विस्तार हुँदै हुँदै जाने क्रममा अब लगभग त्यो यो त धेरै पछि पछि विस्तार हुँदै हुँदै गएको छ र समुद्रले छोडेको भूभाग मान्छेले खोज्दै खोज्दै गयो, बुझ्दै बुझ्दै गयो। पहिला अद्वैत एक थियो भने अलि तल झरेपछि द्वैत भयो, द्वैत भएपछि द्वैताद्वैत, विशिष्ट द्वैत, जति पर गयो त्यति त्यति वर्गीकरण हुँदै हुँदै गयो। सोच कमजोर भएपछि वर्गीकरण भयो। सोच एक हुँदा एक थियो, सोच अलिक कम भयो द्वैत भयो, सोच अझै कम भयो द्वैताद्वैत भयो, विशिष्ट द्वैत भयो। यसरी अज्ञान भर्दै भर्दै गएपछि धेरै किसिमका मायाका प्रकोपहरू देखिए र खोज्दै खोज अनुसन्धानमा धेरै जग्गा, धेरै ठाउँ जग्गाहरू प्राप्त हुँदै गए, खोज गर्दै गए, मान्छेले पत्ता लाउँदै गए। जस्तो 1492 अथवा 1500 इस्वी सम्बततिर सालतिर पनि खाडी मुलुकमा रहेको समुद्रको टापु, समुद्रको निकट रहेको युरोप अमेरिका जस्ताहरू पत्ता लाग्न पुगे। 1400-1500 इस्वी सम्बततिर युरोप अमेरिकाहरू त्यो बेला पत्ता लागे र त्यहाँ मानवहरू बसे र त्यहाँबाट उनीहरूले केही विकास गरेका छन्, विकास गरे। तर पछि गए पनि त्यहाँ धेरै मान्छेहरू गए, विकास गरे। तर स्रोत के हो? वेद हो। जहाँ बसेर जे गरे नि वेद हो। र वेदको यदि अनुसरण गरेपछि त्यहाँ पनि अरू कहाँ के के छ तिनले पत्ता लगाउन सक्छन्। ती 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 बहादुर छन्, ती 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 बहादुरहरू तिनीहरू चाहिँ सक्रिय छन्, तिनीहरूमा क्षमता छ, तिनले किन क्षमता भएको कारणले त्यहाँ पुगे। ती ऋषि महर्षिका सन्तानहरू, क्षमतावान सन्तानहरू त्यहाँ पुगे। सब जीव एक हो, द्वैत छैन, अद्वैत हो। अद्वैतबाट परमात्माका सन्तान ती सबै हाम्रा सन्तानहरू, वसुधैव कुटुम्बकम, हाम्रा कुटुम्बहरू परमात्माका सन्तानहरू यसरी छिरलिँदै पुगे। अझै खोजको बाँकी छ। शास्त्रले भनेको छ यो पृथ्वीभन्दा माथि पनि धेरै लोक छन्, तल पनि धेरै लोक छन्, यस जगतमै अरू धेरै लोक छन्। खोजको विषय छ, अनुसन्धानको विषय छ। त्यस कारणले गर्दा यो खोज गर्ने, अनुसन्धान गर्ने र त्यो वेदमा, वेदको पहिलो कुरो त वेदको अनुसार वेदको विषयमा हेर्न पर्छ, केलाउनु पर्छ। कुन विषयको आफूलाई आवश्यक छ त्यो विषय वेदमा कहाँ उल्लेख छ त्यो हेरेर त्यो विषयमा लाग्यो भने अवश्य सफल प्राप्त गर्न सकिन्छ। र भन्ने कुरो उहाँहरूलाई पनि म यो अनुरोध गर्न चाहन्छु र त्यो विषयमा अनुसन्धान गरौँ र यस क्षेत्रकाहरूले वेदको अन्वेषण गर्ने एउटा अवस्था सिर्जना गरोस् र उनीहरूले त्यहाँ आएर त्यस्तो विषयमा ज्ञान लिन सक्छन् र विकास गर्छन्। यसरी वसुधैव कुटुम्बकम, सबै एउटाले एक थोक गर्ने, अर्कोले अर्को थोक गर्ने, यसरी गर्दै गयो भने संसारको अवश्य पनि विकास हुनेछ, राम्रो हुनेछ। र त्यसको लागि चरित्र सुधार, आफ्नो चरित्रको सुधार गर्न आवश्यक छ। चरित्र संयमताका साथ, सात्विकी भोजनका साथ, सात्विकी विचारका साथ छन्। यहाँ तामसी छ, राजसी छ, सात्विकी छ। अब कुन विचार कसरी गर्ने त भने यो जीवको कसरी सुरु भयो, यो देहको सुरु कसरी भयो, ईश्वर भनेको को हो, ब्रह्म निराकार स्वरूप ब्रह्म भनेको को हो, ऊ ब्रह्ममा ज्ञान स्वरूप ज्ञानी ब्रह्म भनेको निराकार स्वरूप ब्रह्म, साकार रूप हुन सक्दैन। निराकार स्वरूप हो ब्रह्म भनेको। जो साकार छ ऊ मायाबाट, ऊ निराकार मायाबाट ऊ अद्वैत छ, एक मात्र, अरू केही छैन त्यसमा, लेस पनि छैन कसैको। जो देहधारी छ त्यो देहधारी मायाबाट प्रेरित छ, मायाधीश छ, ऊ मायातीत, निराकार स्वरूप ब्रह्म मायातीत, ईश्वर मायाधीश। तेरो मेरो भन्ने छ ईश्वरमा, तेरो र मेरो, म र त भन्ने छ, द्वैत छ, द्वैत। अवतार धारण 24 अवतार भनियो नि, त्यहाँ तेरो मेरो छ, ब्रह्ममा तेरो मेरो छैन। ऊमा त्यहाँ ज्ञान पनि छैन, अज्ञान पनि छैन, तर ज्ञान स्वरूप भने छन् है। त्यहाँ अँधेरो पनि छैन, उज्यालो पनि छैन, केही पनि छैन, निराकार स्वरूप चैतन्य रूपमा बलिरहेको स्वरूप छ। अवतार धारण गर्नेमा द्वैत छ, तेरो मेरो भन्ने छ। जो अब देवी देवता मानवमा द्वैताद्वैत विशिष्ट द्वैत भन्ने त्यस्तो किसिमको देखा परेको छ। ईश्वरको, परम ब्रह्मको, ईश्वरको हो, मानवको हो, दानव विचार के हो, यो विषयमा पनि अनुसन्धान गर्नुपर्छ। त्यो विषयमा राखेर म को हो, म को हो र मैले के गर्ने हो भन्दा म त ईश्वरको अंश हो, ईश्वर अंश जीव अविनाशी, म त ईश्वरकै अंश हो, यो जीव अन्यथा होइन। यो देहभित्र किन बस्छ भने उपाधि बनाएको छ यो देहलाई। ईश्वर आफू काम गर्दैन, ब्रह्म उपाधि बनाइदिन्छ, यो हरेकलाई उपाधि बनाएको छ। यहाँ यदि यहाँ छोड्यो भने यो चल्दै चल्दैन, निष्क्रिय भएर सडेर जान्छ। यो दियालाई छोडिदियो, दिया निष्क्रिय भएर तत्काल यो मुर्दा हुन्छ। त्यसै उपाधि बनाउँदासम्म यो तगडा रहेको छ, यो जीवले उपाधि बनाए। त्यसर्थले यो विषयमा पनि बुझ्न पर्ने कुरो हुन्छ। यो विषय पनि यो शरीरभित्र के के छ, यो जीव के हो, ईश्वर के हो, ब्रह्म के हो, देवी देवता को को हुन्, मानव को हो, मानव सोच को हो, दानवी विचार को हो, यहाँ यी विचारहरूलाई सोचेर बिस्तारै आफूले एउटा परमात्मा तर्फको सोचमा जाने, यो हाम्रो अनुशासित बनेर के के छ, त्यसको भित्रका नीति नियम के के छन् त्यो बुझेर ब्रह्म तत्त्वको खोजमा गरेर आफूलाई त्यहाँ पुर्याउने मूल उद्देश्य भनेको ब्रह्म प्राप्ति हो है। हरेक उद्देश्य ब्रह्म प्राप्ति हो। कोही यहाँ नास्तिक छैन, सब आस्तिक छन्। त्यो अघि भनियो, अघाएपछि भान्सा बिर्सनी भएर नास्तिक बनेको कोही नास्तिक छैन। सोच भनेकै सच्चित आनन्द, परमात्माको रूप सच्चित आनन्द, सच्चित आनन्द। हरेकलाई आनन्द चाहिएको छ। हरेकको उद्देश्य भनेको आनन्द प्राप्ति हुन्छ। गाढा निन्द्रामा ब्रह्म त्यो जीवमा गएर, आत्मामा गएर जीव विलय भएको हुन्छ। हरेक दिन हरेक रात गाढा निन्द्रामा जीव यो जीव आत्मतत्त्वमा विलय भएको हुन्छ र हामी गाढा निन्द्रा बनेका, गाढा निन्द्रा बन्छौँ, त्यो अवस्था त्योमा हुन्छ आनन्द। त्यहाँ कुनै किसिमको विषय वासना छैन, विषय जीव गएर आत्मामा विलय भइदियो, गाढा निन्द्रा भयो। तैपनि गाढा निन्द्राको नि अनुभव गरेको छ कसले? आत्माले। सपनाको अनुभव गर्छ, जाग्रतको अनुभव गर्छ। तीन अवस्था छ, जाग्रत, स्वप्न, सुषुप्ति। तिनै अवस्थामा एउटै रूप भएको ब्रह्मतत्त्व, त्यही ब्रह्मतत्त्व ज्ञान स्वरूप। त्यसर्थले त्यो विषयमा अनुसन्धान गर्नु आजको मूल विषय यही हो। त्यो विषयको अनुसन्धान गरौँ, त्यो ब्रह्मतत्त्वको अनुभव गरौँ। यही कुरा भन्दै अर्को अर्को अवस्थामा पुनः फेरि भेट हुने बाचा गर्दै आजलाई हामी बिदा हुन्छौँ। ओम शान्ति, ओम शान्ति, ओम शान्ति। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति।